नमस्कार सम्पूर्णमा। शिक्षक सेवा आयोगले लिने परीक्षामा सोधिएका 2078 12 महिना 17 गते सोधिएका वस्तुगत प्रश्नसहित हामी उपस्थित भएका छौँ, जसले यस परीक्षामा समावेश हुनुभयो र कति प्रश्नहरू मिले भन्ने अझै पक्का हुनुभएको छैन भने तपाईँहरूको लागि पनि उपयोग हुनसक्छ, अथवा फेरि अर्को पटक चाहिँ शिक्षक सेवा आयोगको परीक्षा दिने सोच बनाइरहनुभएका सम्पूर्णको लागि धेरै नै उपयोगी हुने प्रश्नहरूसहित हामी स्मार्ट लोकसेवा क्याप्सुलमा उपस्थित भएका छौँ। यस च्यानलबाट तपाईँहरूलाई लोकसेवा सम्बन्धी विभिन्न विषयवस्तुमा जानकारीहरू दिने कोसिस गर्नेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खरै तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूलाई आजको विषयवस्तुहरू राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूबिचमा सेयर गरिदिनुहोला। तपाईँहरूलाई मैले अब सिधै प्रश्नतर्फ डोराउन चाहन्छु। तपाईँहरूले परीक्षाको नियमअनुसार गर्नुभयो होला। तपाईँहरूले प्रश्न नम्बर 1 मा तपाईँले देख्नुभएको छ, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? एमा 8 मिनट 20 सेकेन्ड, बी 9 मिनट 30 सेकेन्ड, सीमा छ 8 मिनट 40 सेकेन्ड र डीमा छ 10 मिनट 20 सेकेन्ड। अब यसको सही एन्सर हो, यसको सही एन्सरमा छ तपाईँको ए को 8 मिनट 20 सेकेन्ड। सबैलाई थाहा भएको कुरो हो, 8 मिनट 20 सेकेन्ड सही एन्सर हो। यसै गरी प्रश्न नम्बर 2 मा छ, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनाइएको छ? एमा छ दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग, बी हिन्दकुश हिमालय पर्वत श्रृङ्खला क्षेत्र, सीमा स्विजरल्यान्ड र डीमा न्युजिल्यान्ड। यसको सही जवाफ हो ए को दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग। यसै गरी प्रश्न नम्बर 3 मा छ, नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व के हो? है, हिमाल, तराई र पहाडलाई जोड्ने स्थायी अन्तर सम्बन्धित एक आपसमा सम्बन्धित तत्त्व कुन हो? ए सांस्कृतिक सम्पदा, बी जलविद्युत, सी औद्योगिक उत्पादन, डी नदी प्रणाली। यसको सही जवाफ हो डी नदी प्रणाली। यसै गरी प्रश्न नम्बर 4 मा छ, राणा शासनकालमा स्थापित खड्क निशान अड्डाले कस्तो कार्य गर्दथ्यो? है, खड्क निशान अड्डा एमा छ हात हतियार भण्डारण गर्ने, बी सबै कार्यालयलाई आदेश गर्ने, सी बिन्ती पत्रको सुनवाई गर्ने, डी जुवा खेल्न स्वीकृति दिने। यसको सही जवाफ हो अप्सन बी सबै कार्यालयलाई आदेश जारी गर्ने। यसै गरी प्रश्न नम्बर 5 मा छ, मानव विकास सूचकाङ्क एसडीआई 2020 का अनुसार नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? यो मानव विकास सूचकाङ्कको इन्डेक्स है कति रहेको थियो भनेर नेपालको इन्डेक्स सोधिएको छ। अप्सन एमा छ 0.588, बीमा 0.593, सीमा 0.602 र डीमा 0.886। यसको सही जवाफ हो अप्सन सी 0.602। यस्तै गरी छ प्रश्न नम्बर 6 मा चाप मापक यन्त्रलाई के भनिन्छ? A barometer, B comometer, C altimeter र डी हाइड्रोमिटर। यसको सही जवाफ हो अप्सन ए ब्यारोमिटर। यसै गरी प्रश्न नम्बर 7 मा छ, युरोपियन युनियन EU को प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? ए बेल्जियमको ब्रसेल्स, बी इटालीको रोम, सी बेलायतको लन्डन र डी फ्रान्सको पेरिस। अप्सन यसको सही जवाफ हो अप्सन ए को बेल्जियमको ब्रसेल्स। 7 नम्बरको अप्सन ए को बेल्जियमको ब्रसेल्स है। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, 15औं योजना 2076-2082 को दीर्घकालीन प्रमुख परिमाणात्मक लक्ष्यमा आर्थिक वर्ष 2100 देखि 2101 सम्ममा माध्यमिक तह 9 देखि 12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? एमा छ 100, बी 99%, सी 97% र डी 95%। यसको सही जवाफ हो अप्सन डी 95%। यसै गरी प्रश्न नम्बर 9 मा छ, अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? एमा व्यक्तिले रुचि, प्रभाव र प्रक्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा। बीमा छ समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा। सीमा छ विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा। र डीमा छ उपयोगितामा आधारित शिक्षा।
यसको सही जवाफ हो अप्सन बी को समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा है। अनौपचारिक शिक्षा भन्नाले समय, प्रक्रिया, शिक्षण प्रक्रिया भयो, पाठ्यपुस्तक लचिलो हुने शिक्षा, आवश्यकता अनुसार यो समय निर्धारण गर्न सकियो, प्रक्रिया निर्धारण गर्न सकियो अथवा पाठ्यपुस्तक बनाउन सकियो है अनौपचारिक शिक्षामा। यस्तै गरी प्रश्न नम्बर 10 मा छ, तलका मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन हो? ए दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु, बी कुराकानी गर्न सिक्नु, सी ठोस खानाहरू खान सिक्नु र डी ठिक र बेठिक छुट्याउनु। अब यसको प्रश्न नम्बर 10 को सही जवाफ हो अप्सन ए दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु। यसै गरी प्रश्न नम्बर 11 मा छ, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? है, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? ए उत्प्रेरणा, बी पृष्ठपोषण, सी पुनर्बल र डी स्थानान्तरण। यसको सही जवाफ हो अप्सन सी पुनर्बल है, अप्सन सी को पुनर्बल। यसै गरी प्रश्न नम्बर 12 मा छ, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा सिकाइएको सिद्धान्त कुन हो? ए कार्यपरक सिकाइ सिद्धान्त, बी सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, सी संज्ञानवादी सिकाइ सिद्धान्त र डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त है। यसको सही जवाफ हो ए कार्यपरक सिकाइ सिद्धान्त। यसै गरी प्रश्न नम्बर 13 मा छ, ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? एमा छ ज्ञान, बी बोध, सी प्रयोग र डी विश्लेषण। है, ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? यसको सही जवाफ हो अप्सन डी विश्लेषण। यसै गरी प्रश्न नम्बर 14 मा छ, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? यसमा छ अप्सन एमा छ शिक्षाको राष्ट्रिय उद्देश्य, अप्सन बी यहाँ छुटेछ है, अप्सन बी छ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य है, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य यहाँ लेख्यौँ। अप्सन बीमा छ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, सीमा माध्यमिक तहको राष्ट्रिय उद्देश्य र डीमा आधारभूत तहको राष्ट्रिय उद्देश्य है। यसको सही जवाफ हो यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य है। यहाँ अप्सन बी को चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य यो चाहिँ सही जवाफ हो। यसै गरी प्रश्न नम्बर 15 मा छ, वार्षिक शैक्षिक योजना बनाउने मुख्य दायित्व कसको हो? वार्षिक शैक्षिक योजना बनाउने मुख्य दायित्व कसको हो? अप्सन एमा छ विद्यालयका प्रधानाध्यापक, बी सम्बन्धित विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सी सम्बन्धित विषय शिक्षक र डी अभिभावक शिक्षक सङ्घ। यसको सही जवाफ हो अप्सन सी सम्बन्धित विषय शिक्षक। यसै गरी प्रश्न नम्बर 16 मा छ, कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो? है, 3 लेखिएको छ भने रेटिङ गर्दा त्यसको व्याख्या कुन हो? ए छ मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, सी मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको र डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। अब यसको सही जवाफ हो अप्सन डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। यसै गरी प्रश्न नम्बर 17 मा छ, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन्छ? प्रश्न नम्बर 17 को अप्सन एमा छ बहुकक्षा शिक्षण, बीमा कक्षा शिक्षण, सीमा विषय शिक्षण र डी मिश्रित शिक्षण। यसको सही जवाफ हो बहुकक्षा शिक्षण। यसै गरी प्रश्न नम्बर 18 मा छ, कार्यमूलक अनुसन्धान अथवा एक्सन रिसर्च के का लागि गरिन्छ? ए सिद्धान्तको प्रतिपादन गर्न, बी कार्ययोजना विकास गर्न, सी तत्काल समस्या समाधान गर्न र डीमा छ समस्यालाई सामान्यीकरण गर्न। यसको सही जवाफ हो अप्सन सीमा छ तत्काल समस्या समाधान गर्न है। कार्यमूलक अनुसन्धान चाहिँ तत्काल समस्या समाधान गर्न गरिन्छ। यसै गरी 19 नम्बरमा छ, which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system? यसको अप्सनमा छ option A learning management system, option बीमा छ integrated education management information system, C school enterprise resource planning र डीमा छ स्कुल म्यानेजमेन्ट सिस्टम। यसको सही जवाफ हो अप्सन बीको integrated education management information system IEMIS। यस्तै गरी प्रश्न नम्बर 20 मा छ, use of audio visual aids in teaching help to A enhance learning outcome, B facilitate effective assessment, सीमा छ provide relief to the teacher र डीमा छ provide diversion system है। यसको सही जवाफ हो अप्सन ए को इन्हेन्स लर्निङ आउटकम है, लर्निङ आउटकमलाई इन्हेन्स गर्छ। यसरी प्रश्न नम्बर 21 मा छ, तल दिएका शब्दहरूमा एउटा अन्यभन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस्। ए गोलभेडा, बी भान्डा, सी आलु र डी रामतोरिया। यो त सजिलो छ, सबैलाई थाहा भएको, अप्सन सी आलु। प्रश्न नम्बर 22 मा छ, तल दिएको क्रममा प्रश्न चिन्ह वाट रहेको ठाउँमा कुन उपयुक्त हुन्छ? ए कसन भएपछि कुन उपयुक्त हुन्छ? दिएका विकल्पहरू मध्येबाट रोज्नुहोस्। 18, 27, 38, 51 र वाट छ है। यो चाहिँ प्रश्नवाचक चिन्ह वाटमा कुन हुन्छ भनेको अप्सन एमा छ 60, बीमा 62, सीमा 64 र डीमा 66। अब यसको चाहिँ सिरिज हेर्नु पर्यो। 18 छ, 18 पछि 27 छ भनेपछि 18 27 9 दुना 18, 9 3 27, 9 को फरक भयो। त्यसपछि 9 3 27, 9 चौको 36, 36 37 38 भनेपछि 9 10 11, पहिला 9 को फरक भयो अनि 11 को फरक भयो। त्यसपछि 9 पञ्चे 45, 9 छका 54 है, 9 पञ्चे 45। यहाँ चाहिँ ठ्याक्क 38 हुँदाखेरि 11 फरक भयो, 38मा फेरि दुईको फरक आयो, त्यही भएर 51 हुँदा फेरि 2 थोड़ा 13 को फरक भयो है। अब फेरि अरू 13 पछि अब 15 को फरक हुनु पर्यो भनेपछि 51मा 15 जोड्दा अप्सन डी 66। यो कुन सिरिज अनुसार बसेको छ यो अङ्कहरूको चाहिँ आफूले हेरेर पत्ता लगाउनुपर्छ है। यसै गरी अप्सन 23मा छ, नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित छ है। 23 नम्बरमा प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित छ? एमा छ बालबालिका सम्बन्धी हक, बीमा शिक्षा सम्बन्धी हक, सीमा शोषण विरुद्धको हक र डीमा छ सामाजिक न्यायको हक है। यसको चाहिँ सही जवाफ हो अप्सन ए को बालबालिका सम्बन्धी हक। यसै गरी प्रश्न 24 छ, शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समय बस्नुपर्छ है? शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक एमा चाहिँ महिनाको एकपटक, बी 2 महिनामा एकपटक, सी 3 महिनामा एकपटक र डी चाहिँ 4 महिनामा एकपटक। यसको सही जवाफ हो अप्सन सी 3 महिनामा एकपटक। यसै गरी 25 नम्बर छ, शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ है। बढुवाको लागि मापदण्ड एमा महिला, बी दलित, सी अपाङ्ग र डी माथिका सबै। यसको सही जवाफ हो माथिका सबै। यसमा चाहिँ शिक्षकको बढुवा सिफारिस गर्दा यो सबै समूहका चाहिँ शिक्षकको हकमा 1 वर्ष अनुभव गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिन्छ। यसै गरी 26मा छ, इरानको पुरानो नाम कुन हो? इरानको पुरानो नाम A Tehran, B Tashkent, C Persia र डीमा जुनान छ। यसको सही जवाफ हो पर्सिया। यसै गरी 27 नम्बरमा छ, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? ए समुद्र सतहदेखि 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती गठारको समस्थली क्षेत्र, बी उच्च हिमाली भेगको तल्लो तटीय क्षेत्र, सी उच्च पहाडी तर मौसमी हिउँले ढाकेको समतल आंशिक उर्वर क्षेत्र, डीमा हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभाग। यसको सही जवाफ हो अप्सन ए को समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती कठारको समस्थली क्षेत्र है। यसै गरी प्रश्न नम्बर 28 मा नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 छन् भने वडा कति सङ्ख्या कति छन्? ए 6805, बी 6753, सी 6737 र डीमा छ 6743। यसको सही जवाफ हो अप्सन डी 6743। 29 मा नेपालको योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? अप्सन एमा 2011 साल, बी 2012, सी 2013 र डीमा 2015 साल। यसको सही जवाफ हो अप्सन सी 2013 साल। यसै गरी बायोफ्लक प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? ए मौरी पालन, बी पशुपालन, सी कुखुरा पालन, डी माछा पालन। बायोफ्लक भनेको माछा पालनसँग सम्बन्धित छ। यसै प्रश्न नम्बर 31 मा छ, युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो भनेको छ है। कुन चाहिँ प्राकृतिक सम्पदा हो भनेको छ। यसको चाहिँ A Chagurana, B Lumbini, C Sagarmatha र डी स्वयम्भू। यसको सही जवाफ हो सगरमाथा। यसै गरी प्रश्न नम्बर 32 मा छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अगस्ती तारा, डग स्टार, ध्रुव तारा, सत्तारा। यसको सही जवाफ हो डग स्टार। यसै गरी प्रश्न नम्बर 33 मा छ, रीतिरिवाज, परम्परा, संस्कृति, मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? ए व्यक्तिगत कार्य, बी सामाजिक कार्य, सी राष्ट्रिय कार्य र डी अन्तर्राष्ट्रिय कार्य। यसको सही जवाफ हो बी को सामाजिक कार्य। यसै 34 छ, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? मानव विकास र वृद्धिका निर्धारक तत्त्व ए मनोविज्ञान र वंशानुगत, बी समाजीकरण र वातावरण, सी वंशानुकरण र वातावरण, डी संस्कृति र वातावरण। यसको सही जवाफ हो अप्सन सी वंशानुकरण र वातावरण। प्रश्न नम्बर 35 मा छ, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? ए गुणात्मक रूपमा हुने परिवर्तन, बीमा छ जीवन प्रयत्न चलिरहने परिवर्तन, सीमा छ वंशानुक्रम र वातावरण, सरी सीमा छ मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन र डीमा शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। यसको सही जवाफ हो अप्सन डी शरीरका बाह्य र आन्तरिक रूपमा अङ्गहरूमा हुने परिवर्तन। यसै गरी छ, तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस् भनेको छ। ए सिकाइ वंशानुगत जैविक प्रक्रिया हो, बी सिकाइ स्वतः हुन्छ, सी सिकाइ जन्मजात प्रक्रिया हो र डी सिकाइ अनुभव र अभ्यास सङ्गठन हो। यसको सही जवाफ हो सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। यसै गरी प्रश्न नम्बर 37 मा छ, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई बढी महत्त्व दिन्छ? संरचनावादी सिकाइ सिद्धान्त ए प्राप्त गरेको अनुभवलाई, बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, सीमा छ अभ्यास र अनुभवलाई, डीमा छ ज्ञानेन्द्रियहरूलाई। यसको जवाफ हो बीको आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। यसै गरी प्रश्न नम्बर 38 मा छ है, प्रश्न नम्बर 38 को पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पुरा गर्ने क्रमशः शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका र डी सन्दर्भ सामग्री। यसको सही जवाफ हो शिक्षक निर्देशिका। यसै गरी 39 नम्बरमा छ, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? है, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? एमा स्पष्ट धारणाको विकास गर्न, बीमा छ सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, सीमा विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, डी माथिका सबै। यसको सही जवाफ हो माथिका सबै। यसै गरी प्रश्न नम्बर 40 मा छ, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? ए पाठ्यक्रमको वैधता परीक्षण, बी प्रश्नपत्रको वैधताको परीक्षण, सी रचनात्मक वैधताको परीक्षण र डी विषयगत वैधताको परीक्षण। यसको सही जवाफ हो विषयगत वैधताको परीक्षण। यसै गरी छ प्रश्न नम्बर 41 मा विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? ए खोज तलास र उद्धार कार्य, बी विपद प्रतिकार योजना तयार गर्ने कार्य, सी शिक्षक घाइते शिक्षक विद्यार्थी तत्काल मानवीय सहयोग उपलब्ध गराउने कार्य र डीमा छ विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा गर्ने कार्य।
अब आइपर्न सक्ने विपदको व्यवस्थापनको लागि गर्ने तयारी भनेपछि बीको विपद प्रतिकार योजना तयार गर्ने कार्य। यसै गरी 42मा छ घटना अध्ययन केस स्टडी कस्तो खालको अनुसन्धान हो? ए परिमाणात्मक अनुसन्धान, बी गुणात्मक अनुसन्धान, सी सङ्ख्यात्मक तथ्याङ्कमा आधारित अनुसन्धान र डी समूहको तथ्याङ्कमा आधारित अनुसन्धान। अप्सन यसको सही जवाफ हो अप्सन बी गुणात्मक अनुसन्धान। यसै गरी 43 नम्बरमा छ which of the following is not a storage device? कुन चाहिँ स्टोरेज डिभाइस होइन? हार्ड डिस्क, एसएसडी, युएसबी र कोर i5। यो यस होइन, 5 है, कोर i5। यसको सही जवाफ हो अप्सन डी कोर i5। प्रश्न नम्बर 44मा छ which of the following terms best describe the weblog of teacher है। वेबलग अफ टिचरलाई बेस्ट डिस्क्राइब गर्ने यो टर्म्स कुन हो? वेबलग अफ टिचर है, टिचरको थट, आइडिया, एक्सपिरियन्सलाई डिस्क्राइब गर्ने वेबलग चाहिँ कुन हो भनेको छ। A infographic, B blog, C website र डी सोसियल मिडिया। यसको सही जवाफ हो बी ब्लग। यसै गरी 45 नम्बरमा छ प्रश्न नम्बर 45 को an unsolicited email message sent to many recipients at once is known as. Unsolicited email message एकैचोटि धेरै मान्छेलाई पठाउनलाई के भनिन्छ? A virus, B worm spam, C spam र डी थ्रेट। सही जवाफ हो सीको स्पाम है, सी मात्रै अरूमा लाग्यो अप्सन सीको स्पाम। यसै गरी प्रश्न नम्बर 46मा तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस् है, क्रमशः राख्नु पर्यो। एकमा प्रस्तुतिकरण छ, दुईमा सुझाव छ, तिनमा आगमन हुन्छ, चारमा छलफल छ, पाँचमा परिचय छ। यसलाई क्रमसँग के हुने भन्दा सुरुमा आगमन हुने भयो है, त्यसपछि चाहिँ के हुने भयो भन्दा मान्छे आइसकेपछि परिचय हुन्छ, परिचय भएपछि त्यहाँ के विषयमा त्यो विषय प्रस्तुत हुन्छ, विषय प्रस्तुत भइसकेपछि त्यो विषयमा छलफल हुन्छ, छलफल भइसकेपछि त्यस विषयमा सुझाव दिइन्छ। भनेपछि यसको सही जवाफ हो अप्सन ए को 3 5 1 4 2। यसै गरी प्रश्न नम्बर 47मा छ नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन? ए सम्पत्तिको हक, बी समानताको हक, सी रोजगारीको हक र डी गोपनीयताको हक। सङ्कटकाल लाग्दा पनि निलम्बन नहुने हक भनेको बी समानताको हक। यसै गरी 48 नम्बर छ शिक्षा ऐन 2028 को संशोधनसहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? ए 5 वर्ष, बी 4 वर्ष, सी 3 वर्ष र डी 2 वर्ष। यसको सही जवाफ हो सी 3 वर्ष है। यसै गरी प्रश्न नम्बर 49मा छ प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? एमा 5 जना, बी 7 जना, सीमा 9 जना र डी 9 भन्दा बढी। यसको सही जवाफ हो बीको 7 जना। यसै गरी क्वेसन नम्बर 50मा है स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ भनेको छ। एमा गाउँ अथवा नगर शिक्षा समिति, बी गाउँपालिका वा नगरपालिका, सी वडा समिति र डी महानगरपालिका। यसको सही जवाफ हो सीको वडा समिति है। यिनी कुराहरू वडा समितिसँग सम्बन्धित छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक स्तरको निम्न माध्यमिक तह तृतीय श्रेणी है शिक्षक पदको खुल्ला प्रतियोगितामा सोधेका 50वटा वस्तुगत प्रश्नहरू र त्यसका सही जवाबसहित हामीले यो भिडियो निर्माण गऱ्यौँ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो यसको प्रतिक्रिया कमेन्टमा जनाउनुहोला। अहिलेसम्म पनि हाम्रो यस स्मार्ट लोकसेवा क्याप्सुल सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खरै तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र लाइक अनि साथीहरूबिच सेयर पनि गर्नुहोला। हामीले माध्यमिक र प्राथमिक तहको परीक्षामा सोधिएका थप भिडियो र अर्को पटकको लागि यी विषयसँग सम्बन्धित शिक्षक सेवा आयोगसँग सम्बन्धित विभिन्न विषयवस्तुमा तयार पारेका भिडियोसहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त, नमस्कार, धन्यवाद।